हेलो गाइज, नमस्कार। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि फर्स्ट अफ अल तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, भिडियोलाई फुल वाच गरिदिनु होला। मेरो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला साथीहरू। अनि म चाहिँ गाउँ जाँदैछु होइन, बिहानै बिहानको कति 8:40 जति भयो होला। अनि यहाँनिर चाहिँ बाटो बिग्रेको कारणले म चाहिँ हिँड्दै हिँड्दै भ्लग स्टार्ट गर्दैछु। अनि त्यही हो साथीहरू, मैले आज चाहिँ घरैबाट चाहिँ भिडियो स्टार्ट नगरेको होइन। अनि चाहिँ हाम्रो डल्लोको लागि त्यो चाहिँ ओइ मेनुर
यहाँदेखि त तल टर्निङ पुग्छ हौ।
ल ल ल म आएँ आएँ, ओके छोड्नु न छोड्नु, यस्तो भिड छ कि पल्टिँदा पल्टिँदा जानु।
मोबाइल पनि खस्ला नि, अनि तल डाइरेक्ट ऊ तल टर्निङमा पुग्छ नि। यो त सानो भिड छ यहाँ। ए
त्यो यहाँनिर नुन भनेको नुन जस्तो देखेर गाइजहरू बसेको, मलाई यहाँ झन्डै कराएर मार्नुभयो।
के नुन हुन्छ
हाम्रो बाइक चाहिँ त्यहाँ छ। बाटो चाहिँ यस्तो छ हो, यो नेपालको उहरू बाटो पनि यस्तो छ। ए खाली खाली गाइजहरू यस्तो छ। हिजो हिँडेको थियौँ, पानी परेर अनि त्यसपछि हामी नआएको। आज चाहिँ मैले घरमा खासै फोन पनि गरेको छुइनँ आउँदैछु भनेर होइन। हाम्रो बाइकहरू यहाँ छ, अब के गर्नु। साथमा गोप्रान छ गाइसहरू। बस्नु एकछिन। पुरा दुइटा ट्याक्सी जाँदैछ। बाटोको चाहिँ कुरै गरी नसक्नु गाइसहरू। यहाँ चाहिँ यस्तो धारा छ नि ढुङ्गोको, पुरा ढुङ्गोकै ढुङ्गोकै छ क्या धारा नि। अनि उहिलेको मान्छेहरूले यो खोपेर बनाउनु भएकोलाई यस्तो ढुङ्गोको धारा। बाटो खतम भएकोले त्यस्तो छन्। यहाँ त बोजो रोप्यो भने खतरा हुन्छ हौ यो पाटामा त। यसरी झर्नु परेको छ। बाटोको हालत भनेको यस्तो छ होइन है। रोड हो कि यो पानी बोक्ने कुलो हो, केही थाहा छैन हौ। बिजोग छ हौ, बिजोग छ।
बाइकमा बसेर त चिप्लेर ब्याग जान्छ त बाइक।
दुई लानु त म खेल्छु।
तिमीले लेगारदेखि तान्नुपर्छ नि।
बिजोग छ हौ, के गरेको?
समस्या भयो,
समस्या आसु बन्धु, ए के हो यस्तो बाटो? बिजोग छ बिजोग।
टक्क चाक घुमाइदिनु।
गाइसहरू अब म चाहिँ गाउँ आएर नि हामी यो के अरे के दसैँ लागेर पुरा खुकुरी सुकुरी बोकेर यता हेर के छ, म के छ हौ। म चाहिँ बसी खाने भएर लास्टै उकालो हिँड्नु नसक्ने रहेछु।
मैले पानी परेँ।
अनि दसैँ लाग्यो, बाटो साटो फाँडफुँड गर्ने हिँड्दैछौँ हामी, दिदी बहिनी जाँदैछौँ, अरूहरू चाहिँ गइसक्नु भयो। भोजपुरतिर जस्तो जाडो छ नि, गाउँमा चाहिँ लास्टै गर्मी रहेछ। यत्तिकै सेफ्ट भएर चाहिँ हिँड्नु पऱ्यो के काम गर्नु जाँदाखेरि। फेरि
गमट छैन आज, गमट।
फेरि जेन्जी पार्टीले हान्ला नि त झन्। लु नसकिने भयो। हामी त्यस्तो काम गर्दैछौँ यहाँनिर।
हिजो पानी परेर फोन चार्ज नभएर चार्ज लगाएर उठाएर लाइन आउँछ कि भनेर हिँडेको अनि।
अनि यस्तो कसै काम गर्नुहुँदैछ, कसै बस्नुहुँदैछ।
हजुर।
फोन बोल्ने होइन धेरै काम गर्दाखेरि, काम गर्नुपर्छ सरासरी।
हजुर। अँ, यता नि
यस्तो भइरहेछ साथीहरू।
बोल्दै थियौँ अनि आज ऊ चाहिने भन्नुहुँदै थियो।
भाइहरू यतातिर बाजेहरू गर्नुहुँदैछ, माइजूहरू।
अनि भर्खर मामा।
पुरा हामी चाहिँ काम गर्दैछौँ है साथीहरू, रोड फाँड्ने काम गर्दैछौँ। माइजू काम गर्दा कस्तो हुँदैछ हौ? एक्सपिरियन्स काम गर्दा कस्तो हुँदैछ?
काम गर्दा पनि कस्तो हुन्छ।
मजा हुँदैछ है।
चट्टसँगले हामी चाहिँ काम गर्दैछौँ। दसैँ लाग्यो नि त अहिलेमा।
हजुर छोरी।
बोजू दसैँ लाग्यो है।
लाग्यो है नातिनी।
दसैँ लागेर बाटो फारफुर गर्दै हिँड्दैछौँ हामी। अब गाउँघरमा यस्तै हो।
आज चाहिँ यता गएको त नि बाजे अब आज के भएर बिग्र।
ल है लु भिडियो हुँदैछ यहाँ चाहिँ।
आज बल्ल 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 निकै दिनपछि मोबाइल हेर्न पाइने हो भनेको फिल्म।
काम गर्दा गर्दा यस्तो भइसक्यो हालत। भिडियो नि मान्छे पनि भूत जस्तै देखिसक्यो। उतातिर बस्नु भएको छ।
ए मैले यहाँ नाचेर बनाएको भिडियो।
कहिले?
नाच्नु त कस्तो राम्रो आउँछ।
तपाईँको एउटा भिडियो त तपाईँको देउरा।
सबैजना हामी चाहिँ रेस्ट गरिरहेछौँ काम गर्दा गर्दा साथीहरू। हाम्रो सबै बाजे
माइजू ठिकै
ल मेरो
बोजूहरू हुनुहुन्छ।
हुनुहुन्छ?
आइफोनबाट भिडियो हुँदैछ है नानी।
हाम्रो
यता आउन, यहाँनिर भनेको एउटा सल्लाह छ।
उता नि हुनुहुन्छ, जना आउनुहुँदैछ।
हामीलाई के गर्ने विचार छ?
फोन तेरो साह्रो यस्तो के भयो भने
लिन आयो भने को जिम्मा हुने? हामीलाई घर घरमा लिन आयो भने कसको जिम्मा हुने हाम्रो फोटो?
खोइ को नि त हो र त
अन्त घर घरमा आएको त राम्रो त नि बुनु। घर घरमा आएर उठाएर लगोस् प्लेनतिर।
म डराउँछु नि त।
सरर
हाम्रो ग्रुप नमिसिने भनेको होइन, कता मिसिन्छ
ठग ग्रुप हो।
यो त भएन
ग्रुप
अनि किन नमिसिने त?
हौ।
म त मिसेको छैन नि त।
अनि किन नमिसिने भनेको त? ठग्दै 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 हिँड्दो रहेछ पछाडि पछाडि।
ठग्दै ठग्दै
ल भइसक्यो भिडियो।
छैन के चाहिँ नभएको काम यता।
भन्ज्याङ केराबारी सडक सरसफाइ कार्यक्रम भइरहेको छ यति बेला। हाम्रो
हामी अगाडि आउने जतिले काट्दै आइसक्यौँ, पछाडि आउने जति चाहिँ खोइ पो हिँडेको छ जुलुस लागेको जस्तो।
सम्पूर्ण मान्छेहरू
ठग राजाहरू पनि यता हुनुहुन्छ।
1 नम्बर 2 नम्बरदेखि 3 नम्बरसम्म।
ल है सरसफाइ राम्रो गर्दै आउनुहोस् है।
मखना बोल्नु पर्दैन भन्नु।
कोदाली ग्रुप है।
दामी भइरहेछ सरसफाइ नातिनी।
एकदम धेरै मजा भएको छ बाजे।
ल राम्रो।
मात्रै राम्रो हो, यहाँ नराम्रो के भन्छ?
बुढापाका मान्छेहरू पनि हुनुहुन्छ, ज्येष्ठ बाटोलाई एकदम माया गरेर सरसफाइको लागि आउनुभएको।
हाम्रो सुपरभाइजरहरू पनि फेल खाइगयो।
यो एउटा ग्रुप हो, यस्तै ग्रुप जम्मा चारवटा ग्रुपले आज सरसफाइ कार्यक्रम भइरहेको छ। मासतिर 3 ग्रुप छन्, अगाडि एक ग्रुप गए, एक ग्रुप पेट्रोलियम बिजुलीको लाइनमा सरसफाइ गरिरहेको छ। मस्त यति बेलाको झलक।
ल है ल है बाबु, ल है ल, दसैँ आउन लाग्यो है। अब 15 दिन पनि छैन दसैँ। सामाजिकमा ठग्यो भने छेरौटीले मरिन्छ।
मासु भात खाने दिन आइसक्यो।
मासु भात खाने दिन आयो, पैसा पो छैन त यहाँ।
मासु खाने दिन आइसक्यो,
मासु खाने दिन त आयो, पैसा पो छैन।
खाने दिन हौ, मासु खाने दिन
मासु खायो ब्याङ्क बन्द भयो नि त
पैसा छैन।
दसजना थाप्ने दिन।
बाजे।
बुढा विदेशमा छ, पैसा छैन।
अनि बुढा त तिम्रो बुढा विदेशमा हो,
एम्बुलेन्स डाक्नु परेको अवस्था अहिले यहाँ काम
तिम्रो बुढा विदेशमा हो भन, हो भन।
यो यहाँ को देखिरहेको गएको? ओ रविले कता मर? ए हो भर्खरै को यहाँ देखिरहेको? यता पुलिसहरूले
पछि यो बाइक किनेर यो बाटो
मर्छ।
गाइजहरू, हामी चाहिँ फाड्नु गएको थियौँ नि त दिउँसो चाहिँ, अनि अहिले चाहिँ घर आइसकेको होइन। बल्ल बल्ल खाजासाजा पनि खाएको छैन, भोक लागिरहेछ। फुल फुलिरहेछ मेरो घरमा ढकमक्क गाइजहरू। अनि लास्टै भोक लागिरहेछ, पेट पनि दुखिरहेछ क्या। त्यही भएर म चाहिँ यहाँ बारी जाँदैछु खाजा खानु। खाजा चाहिँ के भने ढ्यान्ट्याङ के साह्रो बोटैभरि पाकेको, भुसमा चाहिँ किनेर खानुपर्छ। कहाँ हिँडेको? अर्ग्यानिक हाम्रो बारीको अम्बकहरू। बिना काममा बाख्रा चाहिँ पाल्छ बिजोगको लागि। अनि लास्टै मिठो। गुलियो पनि भोक लागेको झन् मिठो। मेरो घर गाइजहरू। चाहिँ उहाँ फाँडेर आएर अनि के के कामहरू गरेर तरकारी पकाउँदैछु। अनि तरकारी चाहिँ मैले सुँगुरको मासु चट्टसँगले पकाएको साथीहरू। अनि अब चाहिँ खानासाना खाएर सुत्ने हो। मेरो भिडियोलाई चाहिँ अब यहीँ इन्ड गर्नुपर्ने अवस्था नै हुन्छ होइन साथीहरू। हाम्रो बोजू चाहिँ पुरा यहाँनिर डिउको बोतल लिएर अनि डिउ खाँदै बस्नु हुँदैछ। म चाहिँ तरकारी पकाउँदैछु, पालो दिएको नि त आज त बोजूलाई। अनि अब चाहिँ साथीहरू मेरो भिडियोलाई यहीँ इन्ड गर्छु। बाई बाई साथीहरू।